दर्शकवृन्द नमस्कार, म राधेश्याम विश्वकर्मा। स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल। दर्शकवृन्द, आज हामी सिराहा जिल्ला अर्नामा गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष श्री अशोक कुमार यादवजीसँग यो स्थानीय निर्वाचनको वरिपरि घुमेर कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल मिथिला दर्शनमा।
धन्यवाद।
अध्यक्षज्यू, तपाईँ यसपालिको चुनावमा, स्थानीय चुनावमा अधिक मतले विजय हासिल गर्नुभयो, कस्तो महसुस भइरहेको छ तपाईँलाई?
एकदम खुसी महसुस भइरहेछ यसमा, किनभने हामी आन्दोलनबाट अब आएका मान्छे हौँ, विद्यार्थी लाइफदेखि नै राजनीतिकमा अब जनताको काम गर्न चाहन्छु, मैले मौका पाएको छु, त्यसो मेरो एकदम खुसी महसुस भइरहेछ। अब त्यहाँ अर्नामा गाउँपालिकाका सम्पूर्ण अर्नामा गाउँवासीहरूले मलाई काँधमा जिम्मेवारी दिएको छ, त्यही भएर उहाँहरूको काम राम्रो होस् भनेर एकदम खुसी महसुस गरिरहेको छु।
तपाईँलाई यहाँको जनताले, अर्नामा गाउँपालिकाको जनताले अत्यधिक मतले विजय गरायो, किन तपाईँलाई जितायो, के कारणले?
हेर्नुहोस्, अब मेरो पार्टी अब जनता समाजवादी पार्टी हो। मैले मधेस आन्दोलनदेखि जति बेला म 62-63 सालको आन्दोलन भयो त्यति बेला म 11 क्लासमा यहीँ गोलबजार 10+2 मा मैले पढ्दै थिएँ। त्यति बेलादेखि नै हाम्रो गाउँ अब एउटा मधेस मेन्डोको गाउँ ग्रामीण भेग हो। त्यहाँ अब सम्पूर्ण गाउँपालिकाको जुन जनताहरू छ उहाँहरूको मधेसी दल जितोस् र एउटा युवा हो, उहाँले मधेसको लागि धेरै कामहरू विद्यार्थी लाइफदेखि नै गर्नुभएको छ। अब त्यो अर्नामा गाउँपालिका ग्रामीण भेग छ, त्यो अर्नामा गाउँपालिका जस्तो ठाउँमा एउटा युवाको उपस्थिति चाहियो भनेर मलाई चुनेको छ।
तपाईँ के कस्तो योजना ल्याउने तर्खरमा हुनुहुन्छ अहिले हाल?
हेर्नुहोस् राधेश्याम दाइजी, अब मैले अब पार्टीको पनि हाम्रो धेरै मधेसको आन्दोलनदेखि नै धेरै एजेन्डाहरू हामीहरू बोकेर आन्दोलन गरेका थियौँ। त्यति बेलादेखि नै हाम्रो गाउँमा सबभन्दा अधिक मत अहिलेसम्म चारवटा निर्वाचन भयो। चारवटा निर्वाचनमा सबभन्दा यो जिल्लाभरिमा सबभन्दा बढी मत दिने गाउँ हाम्रै हो, अर्नामा लालपुर। सुरुदेखि नै 1200-1300 को हाराहारीमा हाम्रो गाउँमा मत आउँछ। हामीहरू मधेसको म्यान्डेट अनुसारहरू एजेन्डाहरू बोकेका छौँ। अहिले हाम्रो गाउँ ग्रामीण भेग हो, त्यहाँको शिक्षाको अवस्था धेरै खस्किएको छ, किसानहरूको धेरै समस्याहरू छ, स्वास्थ्यमा पनि धेरै समस्याहरू छ। हामी अहिलेको अवस्थामा निर्वाचन भइसकेपछि हामी 3-4वटा म्यान्डेट लिएर अगाडि बढिसकेका छौँ। हामी सबभन्दा पहिला शिक्षाको जुन गुणस्तरीय खस्केको छ उहाँलाई अब शिक्षालाई स्तर उन्नति गर्नु पर्यो, शिक्षालाई अब गुणस्तरीय बनाउनु पर्यो। त्यो हिसाबले हामी निर्वाचन भएको शपथ ग्रहणको दिन घोषणा गरिसकेको छु कि प्रत्येक वाडामा हाम्रो एउटा प्राइमरी स्तरको, निमावि स्तरको नमुना विद्यालय बन्छ, मैले घोषणा गरिसकेको छु। आज हाम्रो बोर्डको बैठक छ, बोर्डबाट निर्णय भइहाल्छ। त्यो अहिलेको जुन दरबन्दीहरू छ शिक्षामा, धेरै दरबन्दीहरू खाली छ, जनशक्तिको अभाव छ, पठन पाठनमा कुनै एकदम असुविधाहरू छ। त्यो पठन पाठन राम्रो होस् भनेर हामी अहिलेको अवस्थामा तुको तु लगभग 20 गतेदेखि हामी भोलिन्टियरको रूपमा आज एउटा कार्यविधि पेश गर्छु। कार्यविधि पास गरेर भोलिन्टियरको रूपमा तत्कालै टिचरहरूको जुन विषयगत टिचरहरूको आवश्यकता छ त्यो टिचरहरूलाई पुरा गर्छु हामी। कि तपाईँको स्वास्थ्य, हाम्रो राष्ट्रिय अध्यक्ष जति बेला उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला हाम्रै पहलमा यो अर्नामा गाउँपालिकामा 15 बेडको हस्पिटल अब परेको थियो, त्यो अहिले निर्माणाधीन छ। हामी त्यसमा अहिले भवनहरू बन्नलाई 7-8 महिना जति टाइम लाग्छ। हामी अहिले पुरानै भवनहरू छ हाम्रो, त्यो पुरानै भवनमा हामी त्यो अस्पताल सुचारुको प्रक्रियामा लागिसकेका छौँ।
त्यो पनि बोर्डबाट निर्णय भइसक्यो। हामी जुन डकुमेन्ट्सहरू, जुन मसिनहरू, उपकरणहरू हामी अब प्रशासकीय अधिकृतलाई भनिसकेको छु के कसो छ। त्यहाँको हस्पिटलको अहिलेको जुन हस्पिटलको प्रमुखहरू छ उहाँहरूलाई बोलाएर जुन कर्मचारीहरूको अभाव छ त्यो पुरा गर्ने हो। हामी अहिले तत्कालै यो महिनाभित्रमा हाम्रो हस्पिटल पनि सुरु भइहाल्छ। किसानहरूको समस्यामा हामी पनि निर्णय गरेका छौँ। किसानहरूको अहिलेको राष्ट्रिय लेभलमा नै मल खादको अभावहरू छ। अहिले पनि अब असार महिना आइसक्यो, किसानहरूको अब धान रोप्ने बेला पनि आइसक्यो। अहिले मल खादको आवश्यकता छ। अब मैले त्यहाँ प्रदेशको मुख्यमन्त्रीजीसँग, हाम्रो सङ्घीय सरकारसँग कोर्डिनेसन गरेर मल खादको जुन आवश्यकता छ हाम्रो गाउँपालिकामा त्यो हामी पुरा गर्न हाम्रो होमवर्क चलिरहेछ। किसानहरूको जुन समस्या छ, सिँचाइको समस्या छ, किसानहरूको जुन अन्य बाली उब्जिन्छ त्यो मल अन्य बालीहरू तरकारी खेतीहरूको बजार व्यवस्थापनमा पनि निकै कठिनाइहरू छ त्यहाँ। त्यो व्यवस्थापन गर्नको लागि हामी त्यो एजेन्डाहरू पास गरिसकेका छौँ। यसपालिको बजेटमा हामी त्यो एजेन्डाहरू राखेर अगाडि बढ्छौँ। जस्तै पशुपालन गर्ने साथीहरूको, किसानहरूको अहिले दुग्धजन्य पदार्थहरूमा एकदम त्यहाँ बजारको अभाव छ। हामी गाउँपालिका स्तरकै सहकारी मार्फत एउटा गाउँपालिकामा हामी एउटा कृषि दुग्धजनको लागि एउटा छुट्टै सहकारी को व्यवस्थापन गर्न लागेको छु। त्यो व्यवस्था सहकारी अन्तर्गत 5वटै वार्डमा एउटा एउटा गरी तपाईँको दुध सङ्कलन केन्द्र स्थापना हुन्छ। त्यसपछि हाम्रो जुन बाख्रा पालनहरू हुन्छ, गाई बस्तुहरू पालन हुन्छ, उन्नत जातको गाई बाख्राहरूको अब त्यो गाउँपालिकामा एकदम अभावै छ। त्यो उन्नत जातहरूको सबै बाख्राहरू, गाई बस्तुहरू अब प्रदेश सरकार र सङ्घीय सरकारबाट कोर्डिनेसन गरेर त्यहाँ निर्यात गर्न लगाउँछु। धेरै समस्याहरू अहिले ग्रामीण भेगमा जुन विकास गर्ने युवाहरू को रोजगारी छैन, उहाँहरूको रोजगारीको लागि एकदम सिपमूलक तालिमहरूको व्यवस्थापन, तपाईँको अर्ग्यानिक खेती, अर्ग्यानिक जुन साना उद्योगहरू हुन्छ त्यो उद्योगहरू खोल्नका लागि गाउँपालिका स्तरबाट हामी जुन सहुलियत रूपमा हामी युवाहरूको लागि रोजगारीको लागि एउटा सहुलियत रूपमा लोन उपलब्ध गराउनको लागि त्यो पनि हामी एउटा एजेन्डा राखेको छौँ। सिपमूलक तालिमहरू महिला उद्यमीहरूको लागि एकदम अप्ठ्यारो छ। उहाँहरू पनि अब एकदम बेरोजगारले गर्दा, गरिबीले गर्दा आफ्नो हातमुख जोड्ने अवस्था पनि छैन त्यहाँ। हामी त्यो उहाँहरूको सिपमूलक तालिमहरूको व्यवस्थापन गरेर उहाँहरूको 1 लाखदेखि 15 लाखसम्मको 2%मा ऋण उपलब्ध गराएर पालिकाहरूबाट आवश्यकता अनुसारको अनुदान दिएर महिलाहरू उद्यमीहरूलाई रोजगारको व्यवस्थापन गर्ने योजनाहरू अहिलेसम्म हामी राखेका छौँ। पछि अध्ययन गर्दै हाम्रो गाउँपालिका कसरी समृद्धि हुन्छ, हाम्रो गाउँपालिकाको शिक्षा स्वास्थ्य यातायातमा कसरी राम्रो व्यवस्थापन गर्न सकिन्छ, हामी त्यो योजनाहरू लिएर अहिलेसम्म अगाडि बढेका छौँ।
गाउँपालिकामा 5 वर्ष स्थानीय सरकारले योभन्दा पहिला पनि काम गर्यो, त जनताको इच्छा अनुसार उहाँले काम गर्न सक्नु भएन। के तपाईँ अहिले अब जनताको इच्छा अनुसार काम गर्न सक्नुहुन्छ त?
निश्चित रूपमा हाम्रो जुन प्लानिङ छ अहिलेसम्म, मैले योभन्दा अघिको गाउँपालिका अध्यक्षले अब जितिसकेपछि आफ्नो घर जस्तै व्यवहार गर्यो। गाउँपालिका एउटा जनताको गाउँपालिका हो, यो सदनमा स्थानीय सरकार हो। जनताले त्यो अनुभूति 5 वर्षमा पाउन सकेन। तर अहिले हाम्रो जम्मा जम्मी 14-15 दिन निर्वाचित हामी अहिले 14-15 दिन मात्रै भएको छ। त्यहाँको 5वटा वार्डका सबै जनताहरूलाई महसुस भइसक्यो कि अहिले अब हाम्रो सरकार हो यो, हामी सबैजना मिलेर साझा एजेन्डा ल्याएर हामी अगाडि बढ्छौँ, यो गाउँपालिकालाई समृद्धि बनाउँछौँ भनेर सबैलाई अनुभूति भइसक्यो। तपाईँ गएर त्यहाँ आम जनसमुदायहरूमा गएर तपाईँहरू सोध्न सक्नुहुन्छ।
तपाईँ चुनाव जित्छु भन्ने कतिको विश्वस्त हुनुहुन्थ्यो?
योभन्दा अगाडिको गाउँपालिका अध्यक्षले जनतासँग बिहेभ गरियो, त्यो हिसाबले हाम्रो यो 5 वर्षको हामी प्रतिपक्षमा बसेर जुन हिसाबले हामी काम गरेका थियौँ, जनताको हाम्रो तर्फबाट, हाम्रो पार्टीको प्रदेश सरकारबाट कोर्डिनेसन गरेर हाम्रो अध्यक्षजीको योगदानले जुन हिसाबले हामी काम गरेका थियौँ, मैले ढुक्क थिएँ यसपालिको हाम्रो त्यो गाउँपालिकामा हाम्रो पार्टीको उपस्थिति र हाम्रो उपस्थिति निश्चित हुन्छ। म एकदम 100% ढुक्क थियो।
अब गाउँपालिका वासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले गाउँपालिका वासीहरूलाई भन्न चाहन्छु, यो जनता समाजवादी पार्टीको मात्रै जित होइन, यो अर्नामा गाउँपालिकाको सम्पूर्ण शिक्षाप्रेमी, नागरिक समाज, किसान, युवा, विद्यार्थी, महिला, सम्पूर्ण बुद्धिजीवी साथीहरूको यो जित हो। यो हाम्रो जित मात्रै होइन, सम्पूर्ण साथी काँधमा काँध मिलाऊ अनि यो अर्नामा गाउँपालिका समृद्धिको लागि सबै एक नास भएर एक ढिगा भएर अगाडि बढौँ। त्यो सङ्कल्पको साथ मैले सबैसँग आशा और विश्वास राखेको छु। म प्रतिबद्ध पनि छु, सबैले साथ दिन्छ भनेर मलाई विश्वास छ।
अध्यक्षज्यू, तपाईँ यो राजनीतिमा होमिनुभयो, तपाईँ कसको प्रेरणाले तपाईँ राजनीतिमा आउनुभयो?
हेर्नुहोस्, अब मैले त अब 6 क्लासमा पढ्दाखेरि नै हाम्रो माइन्ड म राजनीति गर्छु भनेर थियो त्यति बेला नै। तर एसएलसी पास गरेर गोलबजार 10+2 मा आउँदाखेरि एउटा मधेस आन्दोलन, 62-63 को मधेस आन्दोलन भयो। त्यस आन्दोलनमा मैले अध्यक्ष, राष्ट्रिय अध्यक्ष हाम्रो उपेन्द्र यादवजीसँग भेटघाट भयो। त्यसपछि मैले 10+2 को एकाइ कमिटीको अध्यक्ष बनिसकेपछि एउटा प्रशिक्षण कार्यक्रम भयो। प्रशिक्षण कार्यक्रममा जाँदाखेरि अध्यक्षजीको जुन मधेसप्रति विचार थियो, जो हाम्रो युवाप्रति जुन विचार राख्नुभयो, विद्यार्थीप्रति जुन विचार राख्नुभयो, त्यो दिनदेखि मलाई अब पढेर जागिर गरेर मात्रै पुग्दैन, म जस्तो युवा अब राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवजीलाई साथ दिनु पर्यो। जुन अहिले उहाँले एजेन्डा बोकेर मधेसको लागि लड्न तयार हुनुभएछ, त्यसमा हाम्रो पनि भूमिका हुनु पर्यो। उहाँको जुन प्रशिक्षण कार्यक्रम थियो त्यो प्रेरणाले मैले त्यो दिनदेखि आँधीबेरीको रूपमा, मैले तुफानको रूपमा त्यो मधेसको लागि मैले अगाडि बढ्न थालेँ। उहाँको प्रेरणाले म आजसम्म यतासम्म पार्टीको सभापति, पार्टीको जिल्ला अध्यक्ष र गाउँपालिकाको अध्यक्षसम्म पुगेको छु। मलाई आशा छ कि उहाँको आशीर्वाद, उहाँको प्रेरणा मलाई सधैँ रहन्छ। म निश्चित रूपमा जुन हिसाबले हामीहरूलाई प्रशिक्षित गर्नुभएछ, जुन हिसाबले हामीहरूलाई जुन काँधमा जिम्मेवारी दिनुभएछ, निश्चित रूपले हामी पुरा गरेर देखाउँछौँ।
यो राजनीति गर्न कतिको सजिलो र कतिको गाह्रो अनुभव गर्नुभएको छ तपाईँ?
हेर्नुहोस्, अब राजनीति गर्नलाई यता त अब मधेस माइन्ड मेकअपमा मैले त एकदम अप्ठ्यारो, नेपालको राजनीतिमा एकदम अप्ठ्यारो देखिरहेको छु। किनभने यो देश अब सदियोदेखि कुनै न कुनै रूपले अब पिछडिएको छ, अरू शक्तिहरूको हातमा चपेटामा परेको छ। अब आफ्नो विचार आफू जानेको कामहरू गर्न थाल्यो भने यहाँका जुन शासक वर्गहरू छ पहिलादेखि होचपेच मात्रै गर्छ, जुन हिसाबले संविधान लेखेको छ त्यो अनुरूप चल्न दिइरहेको छैन। त्यही भएर अहिलेको अवस्थामा एकदम गाह्रो छ। त्यो गाह्रोहरूलाई हामीहरूले चिर्दै अगाडि बढ्छौँ।
अध्यक्षजी, तपाईँलाई शुभकामना छ, तपाईँको 5 वर्ष कार्यकाल शुभ रहोस्, सफल रहोस्, मेरो शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि यति नै। फेरि हामी भेटिने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्।